Waves Media.
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। यो मेरो चौथो पटक हो। फर्स्टमा म ए मेरो हजुरको बेला आएको थिएँ, त्यसपछि तिमीसँग, त्यसपछि इन्टरमेन्टल लन्डनमा, आज चाहिँ मारुनीसँग र मेरो मारुनी टिमसँग आइपुगेको छु। एकदमै खुसी लागिरहेछ किनकि जहिले पनि म चितवनमा आएको छु मैले एकदमै अत्यन्तै धेरै माया पाएको छु। हिजो हामी इटहरीमा थियौँ, इटहरीबाट हामीले नेपाली मतलब नेपाल टुर स्टार्ट गऱ्यौँ। हिजो तपाईँहरू त्यहाँ हुनुपर्ने, एकदमै माया पाएको थियो, तर आज हामी चितवनमा छौँ। सो चितवनमा चाहिँ हामीलाई तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ। मारुनी मुभी एकदमै राम्रो मुभी बनिएको छ। ट्रेलरले पनि धेरै धेरै नै धेरै राम्रो फिडब्याक र एकदमै माया पाएको छौँ हाम्रो ट्रेलरबाट र सङ्ग्सबाट। अब त्यही हो, म पनि भाद्र 13 गतेको लागि कुरिरहेको छु, किनकि ट्रेलर त मन पराइदिनु भयो, अब मेरो चाहिँ इच्छा सपना पुरा हुन्छ जब मेरो मुभी मन पराइदिनुहुन्छ। अनि त्यही हो, तपाईँहरूले मलाई साथ दिनुहोस् र मेरो टिमलाई साथ दिनुहोस् र नेपाली मुभीलाई साथ दिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much. हामीले कुरा सुन्यौँ मारुनीका यी चार असाध्यै बलिया खम्बाहरूबाट। तपाईँहरूको केही जिज्ञासा छ भने छोटकरीमा राख्नुहोला र म यो माइक उहाँलाई नै दिनेछु कसबाट उत्तर सुन्न चाहनुहुन्छ।
सबैलाई नमस्कार। दाइले भन्नुभयो हिजो हाम्रो आदरणीय निर्देशक दाई नवल दाईको गृहनगरमा थियौँ, आज पुनम दिदीको गृहनगरमा छौँ। साम्राज्ञी र म धेरै सेफ फिल गरिरहेछौँ। जसरी मारुनीको रिलिज डेट नजिकिँदैछ, भदौ 13 गते आइसकेको छ। अब मेन अब दर्शकहरूको रेस्पोन्स कस्तो आउला अनि मिडियाहरूले अब रेस्पोन्स राम्रो दिनुभएको छ। योभन्दा अगाडि गीत ट्रेलरहरू आएको देख्दा फिडब्याक एकदमै पोजिटिभ छ, राम्रो छ। जब रिलिज टाइम आउँछ त्यतिखेर जब हामी भ्याली बाहिर निस्किन्छौँ त्यतिखेर प्रत्यक्ष रूपमा भ्याली बाहिर रहनुभएका रेस्पेक्टेड मिडिया प्लस र प्रत्यक्ष रूपमा दर्शकहरूको रेस्पोन्स लिएर जब हामी फर्किन्छौँ धेरै खुसी फिल हुन्छ र यो सधैँ भइराखोस्, किनभने हामीलाई पनि एउटा रिजल्टको समयमा यहाँहरूको फिडब्याक कस्तो हुन्छ र पाउँछौँ भन्ने सधैँ त्यो कौतूहलता भइरहन्छ। र चलचित्र मारुनीले राम्रो साथ पाउनेछ भन्ने आशा राखेका छौँ। अनि हाम्रो टिमले भने जस्तै, दिदीले भने जस्तै एकदमै राम्रो मेहनत एक वर्षपछि तिजको समयमा एउटा नेपाली नारीहरूप्रति पनि केही समर्पित हाम्रो एउटा सामाजिक इस्युलाई उठाएर चलचित्र बनेको छ र केही न केही कतै इफेक्ट पार्ला र केही सन्देश देला भन्ने आशा राखेका छौँ। हेरौँ भदौ 13 गते जस्तो फिडब्याक आउँछ, पोजिटिभ नेगेटिभ, यहाँहरूले प्रत्यक्ष रूपमा रिभ्यू दिनुहोला र फिल्म हेरेर दिनुहोला। Thank you so much.
Hello, नमस्ते सबैजनालाई। सर्वप्रथम त मलाई आज माइती आएको फिल भएको छ, किनकि यो मेरो आफ्नै जन्मस्थल हो र यहाँबाट नै मैले आफ्नो जीवन यात्रा सुरु गरेको थिएँ र अहिले म काठमाडौँमा छु। तर म चितवनलाई अति नै माया गर्छु। मेरो माइती, मेरो मुलुक, मेरो प्रेरणाको खानी भएको यो जुन एउटा प्रेम भावले आज यसरी आएर हामीलाई साथ दिनको लागि सबैजनाले यो महत्त्वपूर्ण ठाउँलाई, यो महत्त्वपूर्ण समयलाई दिएर आउनुभएको छ, त्यसको लागि म, मेरो मारुनी टिम अनि पुनम इन्टरटेनमेन्ट साँच्ची नै आभारी छ। Thank you so much, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यात्रा हो, यहाँ धेरै घटनाहरू घटिरहेको छ। अहिले भर्खरै मात्र हाम्रो लेजेन्डको एउटा न्युजहरू आइरहेको छ। त्यो न्युजहरूलाई तपाईँहरूले मिठो कभरेज गरिदिनु भएको छ, साँच्ची नै त्यसमा पनि म दुःखी छु। तपाईँहरूको साथ अनि तपाईँहरूको मायाले उहाँलाई छिटै नै न्याय मिलोस् भन्न पनि म चाहन्छु र मारुनी टिमले पनि। मारुनी फिल्म चलचित्र आजभन्दा एक वर्ष अगाडिबाट हामीले स्टार्ट गरेका थियौँ र मारुनीले मागेको चिज मलाई यो तरिकाबाट तयार गरिदेऊ भन्ने उसको एउटा इच्छा थियो। त्यो इच्छालाई म र मेरो मारुनी टिमले पूर्ण विश्वासको साथमा तयारी गरेको मलाई महसुस छ। सो हामी यही भदौ 13 गते एउटा राम्रो कन्टेन्टमा जीवनमा धेरै घटनाहरू घटेको हुन्छ, एउटा राम्रो घटनालाई साथमा आत्मनिर्भरको साथमा काम गर्नुभएको छ। सो यो चलचित्र भदौ 13 गते तपाईँहरूको सहरमा आउँदैछ। यो सहरले मलाई निराश बनाउने छैन। यो सहरभित्र मेरो धेरै अभिलाषा छ र तपाईँहरूको सधैँ राम्रो राम्रो न्युजहरू यहाँबाट पठाउनुहुन्थ्यो। सागर भाइ, रवि भाइ, जुन मेरा आफ्ना भाइहरू हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अब आउने मारुनी चलचित्रलाई कसरी यो कन्टेन्टलाई दर्शकहरूको सामुन्ने कुन थ्रु, जस्तै राइटिङको थ्रु हुन्छ पनि दिन सक्नुहुनेछ, कस्तो चलचित्र बनेको छ भनेर भन्न पनि सक्नुहुनेछ आइन्दा दिनमा।
कुराहरू सुन्नलाई त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र चितवनवासी सम्पूर्ण दर्शकहरूलाई भदौ 13मा चलचित्र मारुनी लाग्दैछ। नेपाली चलचित्रप्रति यहाँहरूले देखाउनु भएको सम्मान, सद्भाव र योगदानमा हामी सम्पूर्ण मान्छेहरू नतमस्तक छौँ। हवस्, धन्यवाद।
Thank you.
हजुर, भेट्न जानु मन छ, तर मैले थाहा पाएको थिएँ कि आफन्त र एकदमै नजिकको मान्छे मात्रै भेट्न जानु पाउने हो। तर हाम्रो आशा छ कि हामी we will try, तर त्यही हो, ट्राई गर्छौँ। अब भेट्नु पाउँछ कि पाउँदैन, तर भेट्नु मन चाहिँ छ एकचोटि।
भेटेर के भन्न चाहनुहुन्छ होला नि?
भेटेर त्यही हो, एउटा सपोर्ट हुन्छ नि त हामीले, किनकि पुरै अहिले हाम्रो नेपाल बासिन्दा नै हल्लिएको छ यो कुराले। अनि त्यही हो, उहाँलाई मैले सपोर्ट दिनु र त्यहाँ भइदिनु नै I think एउटा ऊर्जा आउँछ जस्तो लाग्छ। हामीले सबैजना मिल्नुपर्छ।
भनेपछि रवि लामिछानेको पक्षमा पनि तपाईँ हुनुहुन्छ, उहाँको पक्षमा तपाईँले
हजुर, किनकि राम्रो कुरामा राम्रो कुरा हो भने सही कुरालाई हामीले साथ दिनुपर्छ जस्तो लाग्छ।
अब हिजो निकिता पौडेलले रवि लामिछानेको विषयमा स्ट्याटस लेख्नुभएको थियो।
ए हजुर, ओके, सम्बन्धी कुरा गरौँ कि? हजुर, ओके,
म सोध्छु फिल्म सम्बन्धी है त्यसपछि।
अब हिजो रवि लामिछानेको श्रीमती निकिता पौडेलले रवि लामिछानेलाई सेफ नभएको भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यो विषयलाई लिएर कलाकारहरू पनि अलिकति एकबद्धता जनाएको कन्डिसन छ।
हजुर,
तपाईँहरूले यसलाई कसरी हेर्नुभएको छ? तपाईँहरू पनि के
एकदमै दुखी लाग्छ, किनकि हामी एकजुट हुनुपर्छ। अहिले नै हो समय होइन, एकजुट भएर, किनकि यस्तो भइराख्यो भने हामी सेफ हुँदैनौँ, न्याय पाउनुपर्छ। हजुर, अब मुभीको कुरा गर्ने हो, मुभीको केही क्वेसन छ?
छ, म सोध्छु है। जस्तो अघि पुष्पजीले भन्नुभएको थियो यो नारी प्रधान चलचित्र हो भनेको छ, उहाँको भूमिका के होला अलिकति खुलाउन मिल्छ भने कस्तो छ उहाँको भूमिका फिल्ममा चाहिँ त्यो भनिदिनु न।
हजुर।
मेरो नारी प्रधान भनेर कस्तो हुन्छ भने विशेष गरी बाहिर किताबहरूमा नारी प्रधान भनेको एउटा नारीले नारीप्रतिको जुन चाहिँ हिंसा हुन्छ त्योप्रति लडेको, न्यायको लागि लडेको र नारीको चरित्रलाई उठाएको अथवा देशभक्तिसँग त्यो देशभक्तिको लागि देशको लागि एउटा नारीले गरेको फाइट, त्यसलाई चाहिँ प्रायः जसो नारी प्रधान भनिन्छ भने।
हजुर हजुर,
तर यसमा कस्तो छ भने नारीको फिलिङ्स हुन्छ नि जुन चाहिँ एउटा कतिपय ठाउँमा हाम्रो अहिले 21औँ शताब्दीमा खुलेर आइरहेको हुँदैन, प्रेम गर्ने विभिन्न किसिमको तरिका हुन्छ र त्यो अहिले मान्छेहरू हिचकिचाइरहेको छ र त्यो फिलिङ्सलाई बाहिर फ्रन्टमा ल्याउने एउटा माध्यम चाहिँ मारुनी छ, जसले चाहिँ सबैलाई एउटा हौसला र खुसी चाहिँ दिन्छ जस्तो लाग्छ, जुन चाहिँ त्यो फिलिङ्सद्वारा गुज्रिरहेको छ उहाँहरूले।
तपाईँले चाहिँ त्यो क्यारेक्टरलाई कसरी सपोर्ट गर्नुभएको छ, मतलब के छ, केही भन्न मिल्छ?
त्यो क्यारेक्टरमा चाहिँ मैले एउटा समाजमा रहेको एउटा पुरुष जुन चाहिँ जसले चाहिँ समाजको प्रतिनिधित्व गर्ने क्षमता भएको, जसले चाहिँ पुरै परिवार र एउटा फ्रेन्डसिप र एउटा फ्यामिली र परिवार एउटै भइहाल्यो, अनि देश हुन्छ नि एउटा लिगल्ली एउटा सिस्टमसँग बाँधिएर कसरी लिड गर्न सक्छ, एउटा त्यो क्यारेक्टर चाहिँ मेरो छ।
जस्तो हाम्रो निर्माता जो हुनुहुन्छ उहाँलाई म सोध्न चाहन्छु, जस्तो अब अहिले तपाईँको चलचित्र आइराख्दाखेरि चाहिँ अर्को एउटा बलिउड चलचित्र पनि छ, साहो पनि नजिक नजिक छ, डर लागेन? मतलब अहिले धेरै चलचित्रहरू पछि सर्ने क्रममा पनि छन्, तपाईँहरू सँगै जान खोज्नु भएको छ, यसले असर पार्ला कि नपार्ला? एकदम महत्त्वपूर्ण क्वेसन लाग्छ मलाई।
यो डर लाग्ने अवस्था आज मात्र होइन, हिजोबाट नै गुज्रिँदै आइरहेको अवस्था छ होइन। योसँग फेस गर्ने कि नगर्ने मेन पोइन्ट त्यहाँ छ। हामी सधैँ डराएर बस्ने या हामी आफ्नो कामलाई चाहिँ निरन्तरता दिने होइन, समयको कुरा हो। अहिले अनफोर्चुनेटली हाम्रो फिल्मसँग एउटा ठुलो फिल्म जोडिन आएको छ, त्यसमा हामीले हाम्रो चलचित्र कति प्रतिशत यस इन्डस्ट्रीलाई दिएको छौँ त्यो कुराको जानकारी हुनुपर्छ। सबैभन्दा पहिला हाम्रो इन्डस्ट्रीले हाम्रो प्रपर्टी, हाम्रो प्रोडक्टबाट कति अर्न गरेको छ त्यो कुराको मुख्य जानकारी हुनुपर्छ। सायद हामीले अझै त्यो प्रोडक्टले अझै यहाँ कन्भिन्स नगरेको अवस्थाको कारणले गर्दा भारतीय चलचित्रहरू यहाँ आइरहेका छन्। अब त्योसँग कम्पिटिट गर्न सक्ने लेभलको चलचित्र पछिल्ला समयबाट पनि आइसकेको छ नेपाली परिवेशमा, राइट? अब यो परिवेशमा अहिले मारुनीसँग साहो जोडिन आएको छ, तर हामी कहाँ अडिग छौँ र हामी कहाँ विश्वास छौँ भने हामीले बनाएको चलचित्र माथि हामी विश्वास छौँ। हामीले हाम्रो चलचित्र राम्रो बनाएका छौँ, हाम्रो कन्टेन्ट राम्रो बनाएका छौँ, that's why हामी चाहिँ चलचित्र चलाउन सक्छौँ। साहो होस् या कुनै पनि चलचित्र हो, बिजनेस हो, बिजनेस सबैले गर्न पाउनुपर्छ, तर त्यो बिजनेससँग हामी कति लड्न सक्छौँ, यहाँ लडाइँ भन्दा पनि हामी कति अगाडि उभिन सक्छौँ भन्ने क्वेसन आउन सक्छ। सो पहिला हामीले आफ्नो प्रोडक्टलाई बलियो बनाऊँ। त्यो प्रोडक्ट अब बिस्तारै नेपाली चलचित्रमा बनिसकेको छ र बिस्तारै भारतीय विदेशी कुनै पनि चलचित्रहरू बिस्तारै त्यहाँबाट हट्दै पनि जान्छ भन्ने मलाई विश्वास छ, किनकि आजको कामहरू देखेर म यसरी जजमेन्ट गर्छु भाइ। Thank you.
त्यो भनिरहँदाखेरि साहुसँग सहज रूपमा भिडन्त गर्न सक्छ भन्ने
भिडन्त कहाँ हुन्छ? जहाँ आफूले गरेको कामसँग होइन अरूले आएर त्यहाँ भिडन्त गर्छ भने त्यहाँ भिडन्त हुन्छ, राइट? तर हाम्रो भिडन्त त्यहाँ हो, हामी आफैसँग कम्पिटेटेड हो, हामीले गरेको कामप्रति हामीलाई पुरो विश्वास छ। सो कुनै पनि चलचित्र आओस् त्यसले हामीलाई फरक पार्दैन भन्ने हामीमाथि विश्वास भइसकेपछि आफ्नो प्रोडक्टलाई कसरी लैजाने त्यसमा हामी दृढता हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ भाइ।
कलाकारको रूपमा चाहिँ म जहिले पनि फरक फरक खालको अभिनय चाहिँ देखाउन मिलोस् दर्शकहरू कहाँ, जहाँ चाहिँ ममा यो यो पोटेन्सियल छ भनेर कन्भिन्स गराउन सकु भन्ने त्यो मेरो सधैँ त्यो अभ्यास रहिरहन्छ। यसै मेरो फिल्मी करियरमा अब सुरुमा दर्पण छायामा अलि फरक चाहिँ थियो, तर त्यो फिल्म आफ्नो ठाउँमा पछि त्यति सफल नभए पनि, तर त्यसपछि मङ्गलममा एउटा राम्रो नोटिस भएपछि अनि सबैले त्यो सेन्टिमेन्ट क्यारेक्टर नै नोटिस गर्नुभएछ सबैले। तैपनि अनि मैले यता दलभात तरकारीमा पनि सानो भए पनि एउटा कमेडी गर्ने प्रयास चाहिँ गरेको थिएँ। तर यसमा अघि मैले थोरै भनेको थिएँ, यो क्यारेक्टरलाई चाहिँ एउटा फुल प्याकेज क्यारेक्टर छ योपालि मारुनीमा। जस्तै मैले ट्रेलरमा अलिकति केही झलक आइसकेको छ, एक्सनको पार्टहरू भयो, अनि गीतमा जुन चाहिँ डान्स स्किल देखिएको छ त्यो पनि मेरो पहिल्यैदेखिको चाहना थियो, त्यो पनि मैले पुरा गरेको छु र जिउ पनि देखाएको छु। त्यो केही के चिजहरू हुन्छ कि केही फिजिकल्ली, मेन्टल्ली र साइकोलोजिकल्ली र अभिनयको थ्रु पनि केही चिजहरू हामी एक्सप्लोर गर्न सक्छौँ कि भनेर मैले मारुनीमा अलि बढी नै प्रयास गरेको छु योपालि।
भनेपछि एक्स्ट्रा हेर्न पाइन्छ यसमा चाहिँ।
एक्स्ट्रा एकदमै हेर्न पाउनुहुनेछ,
हाम्रो निर्देशकज्यू जो
तितो टर्रो जस्तो प्रश्न पनि सहजै स्वीकार्नुहुन्छ।
प्रयास गर्छु।
अब साम्राज्ञी आर्यल शाह भनेको नेपालको चर्चित नायिका हुनुहुन्छ यति बेला, तर तपाईँ अझै चर्चामा आउन बाँकी छ अथवा त्यति चर्चामा हुनुहुन्न। अब साम्राज्ञीसँग खेल्दा तपाईँलाई प्लस पोइन्ट के हुनसक्छ अथवा त्यसले एउटा हाइप क्रिएट गरिदिन्छ, एउटा क्लाइमेक्स ल्याइदिन्छ तपाईँलाई?
होइन, यो फिल्डमा चाहिँ हाम्रो इतिहासदेखि नै चर्चा आफ्नो कामले हुन्छ, कहिले पनि त्यो अर्काको उसमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा त्यो पनि डिपेन्ड हुँदैन। आफ्नो कामले कति बोल्छ र अडियन्सले कति कसरी जज गर्छ भन्ने मात्रै हो। र हाम्रो जुन चाहिँ टिम अप हुन्छ, को एक्टर, डिरेक्टर, प्रड्युसर, उहाँहरूले एउटा टिम बलियो बनाउने हो र त्यो टिम बलियो बनिसकेपछि एउटा हाइप बन्छ, हाइप बढेपछि टिम बलियो छ र दर्शकहरूले चाहिँ आशा राख्छ कि ल यो टिमले चाहिँ राम्रो आउटपुट निकाल्छ भन्नेमा हुन्छ। र मलाई फाइदा के हुन्छ भने साम्राज्ञीसँग काम गर्दाखेरि एउटा प्रोफेसनल्ली उसँग जानेको नलेज मैले पाउँछु र मैले जानेको नलेज हामी एकअर्कामा एक्सचेन्ज हुँदाखेरि अझै बलियो आउटपुट निस्कन्छ कि हाम्रो केमिस्ट्री अझै बलियो निस्किन्छ कि भन्दा त्यो फाइदा चाहिँ अवश्य हुन्छ को एक्टरबाट चाहिँ।
लाइफमा संयोग भन्ने एउटा शब्द हुँदो रहेछ कि, त्यो शब्दले ठुलो भूमिका निर्वाह गर्दो रहेछ।
त्यो संयोग चाहिँ के हो? फिल्म हिरो, अगाडिको फिल्म हिरो आएको थियो होइन, तपाईँको भएको थियो।
हजुर हजुर,
संयोग चाहिँ, त्यो संयोग चाहिँ के होला?
संयोग त चरित्र मिल्यो, क्यारेक्टर मिल्यो होइन। त्यो क्यारेक्टरलाई हाम्रो पुष्पजीले, साम्राज्ञीजीले न्याय गर्न सक्नुभयो। उहाँहरू दुवैजनालाई हामीले मङ्गलमबाटै चाहिँ अध्ययन गरिसकेका थियौँ उहाँहरूको विषयमा, उहाँहरूलाई कस्तो चरित्र उहाँहरूलाई कस्तो क्यारेक्टर सुट हुन्छ, उहाँहरूले कस्तो क्यारेक्टरलाई न्याय गर्न सक्नुहुन्छ भन्ने कुरा अघिल्ला दिनहरूबाटै अध्ययन गरेको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले पछ्याएको हो चलचित्र मारुनीमा। त्यही नै हो।
अघि प्रड्युसर पुनमजीले रविजीको कुरा गर्नुभएको थियो होइन, रवि लामिछानेजीको कुरा के छ त? हिजो श्वेता खड्का आएर जानुभयो, अस्ति रमेश उप्रेती, अस्ति रामकृष्ण ढकाल, तपाईँहरूको चाहिँ भेट्न जाने तयारी छ कि छैन रविजीलाई चाहिँ?
प्रष्ट वक्ता पनि हुनुहुन्छ। तपाईँ आज एकदमै नलुकाइकन, एकदमै नढाँटेर तपाईँ सार्वजनिक रूपमा भनिदिनुहोस्, यो चलचित्र कतिमा बन्यो? किनकि नेपालमा धेरै निर्देशक छन् जसले चलचित्र बनेको रेटभन्दा एकदमै उच्च रेट भनेर धेरै दर्शकहरूलाई भ्रममा पार्छन्। तपाईँ ठ्याक्क बोलिदिनुहोस्, कति लगानीमा तपाईँ चलचित्र कम्प्लिट गर्नुभयो?
पहिलो कुरा त हजुरले एउटा शब्द के फिर्ता लिनु हो भने सफल चलचित्र के अरे निर्देशक हो भन्नु हो भने त्यो चाहिँ फिर्ता लिनुहोस्, भएको छैन सफल अझै होइन।
भनेपछि तपाईँ आफूलाई सफल भन्न रुचाउनुहुन्न, तपाईँ सफल पनि होइन।
जुन दिन म सफल हुन्छु त्यस दिन म मेरो काम सकिन्छ क्या।
त्यसो भए तपाईँ सफल नभएपछि मारुनी कसरी सफल हुन्छ त?
मारुनी कन्टेन्ट सफल हो, मारुनी जुन टिमले बनाएको छ त्यस कारणले सफल हो। नवल नेपालको एक्लो प्रयासले मारुनी सफल होइन।
नवल नेपाल त मूल हो नि त, त्यसो भए मूल त हो नि, तपाईँ स्रोत त हो नि, क्याप्टेन त हो नि।
होइन, मूलले आफ्नो काम त हो। जसरी हजुरले अहिले त्यो लिडरसिप गरिराख्नु भएको छ यहाँबाट, त्यस्तै म पनि एउटा लिडरसिप हो चलचित्र उसमा होइन। मैले उनीहरूलाई वे देखाइदिने हो क्या, मैले बाटो देखाइदिने हो, मैले डोजर चलाइदिने हो, मैले उ त्यहाँ धारो छ है भनिदिने हो, मैले उ त्यहाँ चाहिँ खाना छ है भनिदिने हो। खाने त उहाँहरूको काम हो नि त होइन। त्यस कारण उहाँहरू।
Waves Media.